सबैलाई नमस्कार। फेरि पनि राजनीतिक विश्लेषणमा तपाईँहरू सबैलाई स्वागत छ। र हिजो मात्र श्रीमान अनित थापाज्यूले एउटा भिडियो जारी गर्नुभयो। भिडियोमा उहाँले रेजिग्नेसन टेन्डर गरेको कुरालाई त्यहाँनिर जताउनु भयो। अनि त्यस पछाडि धेरै रेजिग्नेसनहरू यसरी आए, सोसियल मिडिया थ्रु हामीले चाल पायौँ, तपाईँहरू सबैले चाल पाउनु भएको कुरो हो। र हिजो मैले एउटा कुरा गरिरहेको थिएँ कि रेजिग्नेसन कस्तो पाराले दिइन्छ अनि रेजिग्नेसनको पर्पज के चाहिँ हो, यो अर्को भिडियोमा हामी हेर्नेछौँ भन्दाखेरि आजको भिडियोमा यो ल्याउनु अगाडि चाहिँ एउटा के इभेन्ट भयो भन्दा चाहिँ जिटिएका एमओडी सभासद पल टी सिमिकज्यूले मलाई बोलाउनु भयो। अनि म त्यहाँ गएँ र एउटा भिडियो मैले खिचेँ उहाँको रेजिग्नेसनको बारेमा। त्यो भिडियो मैले अबगै त्यहाँ हालिसकेको छु र तपाईँले त्यहाँ हेर्नु सक्नुहुन्छ। अनि यहाँ अगाडि पनि हेर्नु सक्नुहुन्छ, दुईवटा रेजिग्नेसन लेटरहरू छ, जो चाहिँ एउटा गभर्नरलाई एड्रेस गरेको छ भने अर्को चाहिँ तपाईँको प्रिन्सिपल सेक्रेटरीलाई एड्रेस गरेको छ, जहाँनिर चाहिँ एउटा नोमिनेटेड सभासद जसले गभर्नरलाई बुझाउनु पर्ने हुँदछ रेजिग्नेसन, अनि अर्को सभासदकोबाट चाहिँ उहाँले प्रिन्सिपल सेक्रेटरीलाई बुझाउनु पर्ने हुँदछ। र यो प्रकारको कायदामा चाहिँ उहाँले लेख्नुभयो। अनि साथमा उहाँले जब आफ्नो resignation over social media tender गर्नु हुँदै थियो र उहाँले त्यो चिठीलाई पनि देखाउनु भयो। र यो प्रकारको प्रोसेसमा चाहिँ रेजिग्नेसनलाई टेन्डर गरिन्छ। भन्नुको मतलब चाहिँ यहाँ के छ भनेर यहाँ धेरै रेजिग्नेसनहरू हामी देख्दैछौँ जो सोसियल मिडियामा मुखेन्जी आइरहेको छ। हिजै मात्रै हेऱ्यो भने अनित थापाज्यूको पनि त्यसरी नै सोसियल मिडियामा आयो। तर आज एउटा प्रश्न उठ्छ के त्यहाँ अपोइन्टमेन्ट दिँदाखेरि लिएर सोसियल मिडियाबाटै दिएको थिए र भन्ने कुरा। किनभने सोसियल मिडियामा दिएको मुखेन्जी रेजिग्नेसन चाहिँ भोलि दिनमा कन्टेस्ट पनि हुनसक्छ, होइन मैले रेजिग्नेसन दिएको छुइनँ भन्नु पनि सक्छ। किनभने लिखित भनेको लिखितै हो। किनभने एउटा यो चाहिँ कोही इन्डिभिजुअललाई होइन, सबैजनालाई जसले रेजिग्नेसन टेन्डर गर्नुहुँदैछ उहाँहरूलाई पनि एउटा ज्ञात होस् कि यो रेजिग्नेसन दिँदाखेरि चाहिँ उहाँको आफ्नो आफ्नो एउटा प्याड हुन्छ, त्यो लेटर प्याड हेड हुन्छ, लेटर हेडमा लेखेको हुनुपर्छ, सिल लाउनु पऱ्यो, डेट लाउनु पऱ्यो, कन्टेन्ट लेख्नु पऱ्यो, प्रपर अथोरिटीलाई एड्रेस गरेको हुनु पऱ्यो, अनि उहाँको सही पनि हुनु पऱ्यो। सो that त्यो गर्दाखेरि चाहिँ भोलि दिनमा कुनै पनि कोर्ट अफ लमा त्यो च्यालेन्ज हुँदाखेरि त्यसलाई यो सही छ भन्ने कुरो त्यहाँ राख्नु पऱ्यो। अप्रुभलको कुरो is different thing, त्यो चाहिँ अब अर्कै कुरो हो। तर प्रिलिमिनरी एउटा जुन चाहिँ इनिसियल कुरो हुन्छ, त्यो इनिसियल कुरोलाई चाहिँ यसरी बुझ्नुपर्छ। भोलिको दिनमा गएर होइन मैले त त्यो भनेको मात्रै थिएँ, एक्चुली मैले रेजिग्नेसन दिइनँ भन्दा पाउँछ, नो प्रब्लम होइन। तर अब यसरी चिठी नै देखाएर गऱ्यो भने लिएर चाहिँ के हुन्छ, त्यहाँनिर त्यो चिठीको भ्यालिड हुन्छ, ए उहाँले चिठी पनि दिनुभएको थियो त अन्त भनेर हुन्छ क्या। अब यो कुरो चाहिँ हामीले अलिकति सायद ट्रेनिङै गर्नुपर्छ होला। अस्ति ट्रेनिङको कुरा गर्दै थियो है, सायद अलिकति ट्रेनिङ गर्नुपर्छ। हामीले जब सिक्किमलाई हेर्छौँ भनेर हामी सिक्किमलाई पनि अलिकति हेर्नुपर्छ, उहाँहरू कस्तो अप टु डेट हुनुहुन्छ है। उहाँको सेक्रेटरी, अन्डर सेक्रेटरी, उहाँहरूको पत्रचारदेखि लिएर कतिवटा कुरामा एकदम प्रोफेसनल छ उनीहरू। र हामी पनि जिटिए होस् या कुनै पनि व्यवस्था होस्, कुनै पनि अफिस होस्, डिपार्टमेन्ट होस्, हामी के हुनुपर्छ, एकदम कायदा अनुसार चल्ने, लफुल हुनुपर्छ। अनि त्यहाँनिर चाहिँ के हुनुपर्छ, हामी त्यो सिस्टमलाई फलो गरेर सठिक काम गरेको हुनुपर्छ। सो that अलिकति कुराहरूलाई हामीले प्रश्न उठाउने जग्गा त्यहाँ दिनु भएन। किनभने लिएर जब चाहिँ मैले अघि भन्दै थिएँ, जब अपोइन्टमेन्ट दियो कुनै पनि ओहदाको निम्ति होस्, इलेक्सन जितेर अपोइन्टमेन्ट चाहिँ लेटर अनुसार दिएको हो नि त। अपोइन्टमेन्ट पनि सोसियल मिडियाबाटै दियो भने कस्तो हुन्छ होला, it will not fit होइन र। भन्नु मतलब चाहिँ कसैलाई दोषाउने कुरो चाहिँ होइन, तर यो एउटा कायदा अनुसार हुनुपर्छ र त्यसको चाहिँ भ्यालिडिटी चाहिँ हामी त्यहाँबाट चाल पाउँछौँ। र यो भन्दै गर्दा चाहिँ मैले श्रीमान पल टी सिमिकलाई उचालेको, उहाँलाई अलिकति पोइन्ट दिएको भन्ने कुरो चाहिँ कहिले पनि होइन। तर यो प्रकारले हामीले सिरिजमा हेर्दै आउँदाखेरि चाहिँ मैले धेरै रेजिग्नेसनको कुरोहरू देखेँ, त्यहाँ लेटर्स देखेँ, या अब त्यहाँ मुखले नै उहाँहरूले रेजिग्नेसन दिँदै गर्दा देखेँ। र यो सबैमा हेर्दै गर्दा चाहिँ यो प्रकारको एउटा के हुनु पऱ्यो, पद्धतिलाई चाहिँ त्यहाँनिर समावेश गरेको हुनु पऱ्यो। यो मैले किन भन्नुपर्दैछ भने दार्जिलिङ डिस्ट्रिक्टमा आजको दिनमा एउटा इन्स्टिट्युसन है, एउटा कुनै इन्स्टिट्युट थियो जिटिए। अब यो यसको बापत त अरू त छैन, त्यहाँ पञ्चायत छ, त्यो पञ्चायतको सर्टन जग्गा हुन्छ, सर्टन ठाउँ हुन्छ, तर जिटिए चाहिँ एउटा एन्टायर कुरोहरूलाई लिएर त्यहाँ बनिएको थियो। यस्तैमा चाहिँ एउटा एकाएक त्यहाँबाट रेजिग्नेसन आउँदाखेरि लिएर एउटा त्यहाँनिर के चल्यो, यहाँ होडबाजी नै चल्यो, एउटा पहिरो नै आयो। यो पहिरो आउँदाखेरि लिएर चाहिँ त्यहाँ एउटा के देख्दैछ, एउटा भोइड त्यहाँ सिर्जना हुँदैछ, पोलिटिकल भोइड सिर्जना हुँदैछ। अब गभर्मेन्ट अफ इन्डियाको लागि चाहिँ एउटा कन्सर्न हो है, कुनै अरू पोलिटिकल पार्टीको लागि चाहिँ कन्सर्न होइन होला, तर गभर्मेन्ट अफ इन्डियाको लागि चाहिँ कन्सर्न हो। किनभने last of the partially excluded area, absorbed एरियामा चाहिँ यो खालको भोइड के हुन्छ, क्रिएट हुँदैछ।
र यो क्रिएट हुँदाखेरि लिएर चाहिँ यसले चाहिँ राम्रो खालके कुरोलाई दर्शाएको छैन, यसले राम्रो खालके पोजिटिभ न्युज चाहिँ त्यहाँ दिएको छैन। यसलाई छिटोभन्दा छिटो यसमा केही कुरोको के गर्नु पऱ्यो, कदम चाल्नु पऱ्यो। र आउने दिनहरूमा चाहिँ यस्तो घटनाहरू भएको खण्डमा चाहिँ हामी अलिकति अफिसियल भन्दा चाहिँ राम्रो देख्छ होला भन्ने मलाई लाग्छ। Thank you.